नारायण हिटी पर्वको नामले चिनिएको घटनामा तत्कालीन राजा बीरेन्द्र, रानी ऐश्वर्या सहित युवराज दिपेन्द्र, राजकुमार निराजन, राजकुमारी श्रुति सहितको हत्या भयो। हत्या भएको 17 वर्ष पुरा हुँदा समेत घटनाको सत्यतथ्य अझै पनि सार्वजनिक हुन सकेको छैन। घटनाको दोषीको रूपमा तत्कालीन युवराज दिपेन्द्रलाई उभ्याइयो, तर पत्यार गर्न अझै पनि कसैले सकेका छैनन्।
आज बीरेन्द्र सरकार राजा अथवा उनका छोरा दिपेन्द्र, उनका परिवार चाहिँ विश्व राष्ट्रले नै राजा चाहिँ अलिकति कि महेन्द्र हुन् कि बीरेन्द्र हुन् भन्ने कुरा अलिकति अरू त राजा त सबै एउटै कुर्सीमा हुन्, तर पनि यसलाई महत्त्व चाहिँ सबैले ठानेका थिए र देशमा विश्वमा राजा यीपट्टि साह्रै माया थियो। यो माया सधैँ सबैको छँदैछ र यो चाहिँ हामीले सबै राष्ट्र विश्वलाई यो विकृति व्यवहार, यो अहिलेको क्रियाकलाप किन यसरी बिग्रेर गयो भनेर आज राजपरिवारको हाम्रो सम्झना यसै छ, सबैले सम्झेकै छौँ।
राजतन्त्र हटेर मुलुकमा गणतन्त्र स्थापना भइसके पनि तत्कालीन राजपरिवारको वंश नाश भएको जेठ 19 को नमिठो छाप अहिले पनि नेपालीको मनबाट मेटिएको छैन। जेठ 19 को घटनाले एउटा इतिहासको नै अन्त्य गरिदिएको भए पनि आम नागरिकले अझै पनि बीरेन्द्र र उनका परिवारको प्रशंसा गरिरहेका छन्।
कोबाट के कसरी भयो भने आजसम्म पत्ता लगाउन सकेको छैन सरकारले, होइन। जे होस् राजाहरू अब त्यत्रो नरसंहार, राजपरिवारकै नरसंहार हुँदा पनि अब राज्यले को व्यक्तिले अब कहाँ को कसबाट कुन षड्यन्त्रले अब यो राज परिवारको हत्या भयो भनेर अहिलेसम्म पनि राज्यले एउटा त्यसको खोज गर्न सकेको छैन। त्यो त अब मुलुककै लागि नै एउटा दुःखद कुरा हो।
यसमा चाहिँ स्वर्गीय राजा बीरेन्द्रलाई हामी एकदमै राष्ट्रवादी, धर्म, संस्कृति, न्याय प्रेमी र प्रजावत्सलको रूपमा लिएको छु।
दरबार हत्याकाण्ड भएको 6 वर्ष नबित्दै नेपालमा गणतन्त्रको स्थापना भयो। 250 वर्ष लामो राजतन्त्र इतिहासमा सीमित भयो। नेपालको राजतन्त्रको इतिहासमा त्यस्ता थोरै राजा छन् जसलाई नेपाली जनता र नेपाली परिवेशले कहिल्यै पनि बिर्सन सक्दैन। तिनै मध्येका एक भएर रहे राजा बीरेन्द्र पनि। राजा बीरेन्द्रको वंश विनाश संयोग मात्र हो या षड्यन्त्र, यो प्रश्नले पिरोलिरहेको नेपालीलाई र पिरोलिरहनेछ पनि। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा केदार महर्जनका साथ टिभी जर्नलिस्ट गणेश खनियाको रिपोर्ट।